सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी गरेपछिको यो जुन स्पिरिट छ, त्यो स्पिरिटमा तिनै तहका सरकारहरू, त्यसमा चाहिँ जुन लोकल स्थानीय सरकारदेखि लिएर प्रादेशिक सरकारदेखि लिएर यो सङ्घीय सरकारहरूको यो चाहिँ जुन भूमिका रहन्छ र चाहिँ समन्वय गरेर यो चाहिँ विकास निर्माणका कामहरू र जनतालाई चाहिँ राहत दिने कार्यमा तिनै सरकार चाहिँ मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने जुन स्पिरिट हो, त्यो स्पिरिट अनुसार यो चाहिँ खास गरेर आज चाहिँ यो वर्ल्ड ब्याङ्कको चाहिँ सहायतामा यो चाहिँ जुन हामीहरूले चाहिँ नेपाल सरकारको पनि लगानीमा यो चाहिँ जुन PLRIP यो जुन हाम्रो चाहिँ यो Provincial and Local Road Improvement Program जुन हामीले चाहिँ लन्च गर्नुको लागि MOU लिएर अब चाहिँ यसलाई कार्यान्वयन गर्ने पक्षमा यो तिनै तहका सरकारको जिम्मेदारी सबैले चाहिँ त्यसलाई चाहिँ वहन गरेर यो प्रोग्रामलाई अब हामीले चाहिँ समयमा नै कार्यतालिका अनुसार चाहिँ गर्नुको लागि यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जानु जरुरत छ भन्ने मलाई लागेको छ। यो प्रोग्रामको अब खास गरेर अब भर्खरै हामीले चाहिँ प्रदेशका माननीय आदरणीय माननीय सदस्य यो मन्त्रीज्यूहरूको कुरा पनि हामीले चाहिँ सुन्यौँ। यो सडक भन्ने कुरो कस्तो रहेछ त भन्दाखेरि डेभलपमेन्टको लागि यो चाहिँ एउटा चाहिँ स्टार्टिङ पोइन्ट हो नि त। सडकै भएन भने चाहिँ के हुन्छ भन्दाखेरि मुभमेन्टमा यो कनेक्टिभिटीमा चाहिँ यसले चाहिँ अप्ठ्यारो पनि ल्याउँछ। त्यही कारणले गर्दाखेरि यो चाहिँ जुन यो प्रोजेक्टको यो प्रोग्रामको चाहिँ जुन यो सडकलाई चाहिँ फोकसिङ गरेर चाहिँ गरेको छ, यसले खास गरेर अब भनौँ न हाम्रो चाहिँ पालिकाहरूमै यो चाहिँ स्थानीय पालिकाहरूमा नै यो चाहिँ कार्य यो पालिकाहरूको भवनसम्म चाहिँ पुग्नको लागि पनि बाटोहरू चाहिँ राम्रोसँग चाहिँ नबनेको, त्यसलाई चाहिँ बनाउनुको लागि यो PLRIP यो चाहिँ जुन प्रोग्रामले त्यसलाई चाहिँ जोड दिएको छ, यो अत्यन्तै राम्रो कुरा हो। र खास गरेर बाटै भएन भने त के हुन्छ त भन्दाखेरि गाउँपालिका नगरपालिकामा पनि यो चाहिँ जुन सेवा ग्राहीहरूलाई त अप्ठ्यारो हुने भयो नि त। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अब सकेसम्म चाँडो यो चाहिँ टाइमली यो चाहिँ बनाउनतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ भन्नेमा चाहिँ म चाहिँ जोड चाहिँ दिन चाहिँ चाहन्छु। अर्को कुरा अब खास गरेर पोलिटिकली त मैले भनिहालेँ, यो सङ्घीयतालाई स्पिरिट अनुसार यो प्रोग्रामले चाहिँ एउटा चाहिँ मूर्त रूप दिनको लागि यो इक्जाम्पलको रूपमा यो प्रोग्राम चाहिँ रहनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र अर्को कुरा अब खास गरेर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो बाटो बनाउँदाखेरिको यो रिसेन्टली हामीले चाहिँ देखिरहेका छौँ, यो चाहिँ जुन भनौँ न अब चाहिँ यो गाउँपालिकाहरूमा पालिकाहरूमा यो चाहिँ जुन हामीले चाहिँ बाटो जुन बनाइरहेका छौँ त्यसको चाहिँ यो चाहिँ क्लाइमेटिक यो जुन इम्प्याक्टहरू त्यो चाहिँ हामीले चाहिँ देखिरहेको छु। यो चाहिँ भूक्षय हुनेदेखि लिएर सबै कुराहरू यो चाहिँ के छ भन्दाखेरि बाटो खालि चाहिँ बाटो कोर्दैमा चाहिँ त्यो समाधान होइन भन्ने कुरा त रिसेन्टली यो जुन ल्यान्डस्लाइड्सहरू भइरहेको छ, फ्लड भइरहेको छ, त्यसले चाहिँ देखाएको छ। त्यो कारणले गर्दाखेरि अब हामीहरूले चाहिँ यो चाहिँ वातावरण मैत्री, यो चाहिँ के छ भने प्रकृति मैत्री, यो चाहिँ के छ भन्दाखेरि प्रविधिहरू चाहिँ प्रयोग गरेर बाटोहरू चाहिँ निर्माण गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने र त्यसमा पनि अब हाम्रो चाहिँ यो चाहिँ देशको चाहिँ जुन बनावटै छ भू बनावट, त्यसमा चाहिँ यसमा चाहिँ अलिक बढी नै अब हामीले चाहिँ फोकसिङ गर्नुपर्छ भन्ने मलाई लागेको छ। हतार गरेर खालि मिसिन मात्रै युज गर्ने, ब्लास्ट गर्ने मात्रै हुँदैन। अब हामीले चाहिँ के छ भन्दाखेरि बाटोको चाहिँ सस्टेनेबिलिटीको लागि पनि त याद गर्नु पऱ्यो नि त, यो दिगो पनि त हुनु पऱ्यो नि। बाटो केही खन्यो, खनेर चाहिँ केही समयपछि चाहिँ त्यो चाहिँ वाइप आउट भयो भने त्यसको के मतलब हो? त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति हामीले चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली, यो नेचर फ्रेन्डली र चाहिँ लेबर इन्टेन्सिभ जुन यसमा चाहिँ छ, यो अत्यन्तै नेपालको यो चाहिँ सन्दर्भमा यो चाहिँ एकदमै राम्रो चाहिँ प्रोग्राम जस्तो हो भन्ने मलाई लागेको छ। किन भन्दाखेरि बेरोजगार यदि छ अब भनेपछि रोजगारी हुने खालका चाहिँ कार्यक्रमहरू त्यसमा चाहिँ बढी से बढी यो चाहिँ लेबरहरू यो चाहिँ युज हुने, प्रयोग हुने यो चाहिँ के छ भन्दाखेरि त्यो मोडललाई चाहिँ हामीले चाहिँ प्रयोग गर्यो भने चाहिँ नेपाल जस्तो देशलाई चाहिँ यसले चाहिँ के हो भन्दाखेरि राम्रो गर्छ भन्ने चाहिँ मलाई लागेको छ। र यो लेबर इन्टेन्सिभ र नेचर फ्रेन्डली डेभलपमेन्ट यो चाहिँ जुन कन्सेप्टलाई यसले चाहिँ इन्क्लुड गरेको छ यो प्रोग्राममा, यो अत्यन्तै राम्रो कुरा हो। र अर्को कुरा अब खास गरेर यो चाहिँ जुन 5 इयर पर्फर्मेन्स बेस्ड मेन्टेनेन्सको चाहिँ जुन कन्सेप्टलाई पनि यसले इन्क्लुड गरेको छ। होइन भने कस्तो भने बाटो बनाउँछ, बाटो बनेको केही समयपछि बाटो चाहिँ खाल्डाखुल्डी चाहिँ सुरु हुन्छ, पछि त हिँड्न पनि गाह्रो हुन्छ, गाडी गुड्न पनि गाह्रो हुन्छ। त्यस कारण चाहिँ यो मेन्टेनेन्स यो चाहिँ जुन पक्षलाई पनि अब यसपटकको यो PLRIP को प्रोग्राममा जुन इन्क्लुड गरेको छ कम्पोनेन्ट, यो चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ डेभलपमेन्ट मात्रै होइन, डेभलपमेन्ट गरिसकेपछि त्यसलाई चाहिँ सस्टेन गर्नुको लागि मेन्टेनेन्समा पनि जोड दिनुपर्छ भन्ने कुरालाई यसपटकको यो प्रोग्रामले चाहिँ यसमा चाहिँ इन्क्लुड गरेको कारणले गर्दाखेरि यो मलाई चाहिँ अत्यन्तै नेपाललाई चाहिँ सुहाउँदो यो चाहिँ कन्सेप्ट हो भन्ने मलाई चाहिँ लागेको छ। अर्को कुरा अब खास गरेर अघि पनि मैले बोलिसकेको छु, यो क्लाइमेट रेजिलियन्स रोड कन्स्ट्रक्सनको चाहिँ जुन कुरा हो यो पनि इन्क्लुड भएको कारणले गर्दाखेरि यो नेपालको यो चाहिँ जुन विकास निर्माण गर्दाखेरि हामीले चाहिँ बदलेका अनुभवको आधारमा यो चाहिँ विकास गर्दाखेरि बाटो बनाउँदाखेरि कस्ता कस्ता फ्याक्टर्सहरूलाई चाहिँ अब हामीले चाहिँ ख्याल गर्नु पर्दो रहेछ त भन्ने कुराहरू यो प्रोग्राममा भएको कारणले गर्दाखेरि मलाई चाहिँ विश्वास छ यो चाहिँ यसले चाहिँ हाम्रो चाहिँ बाटोको यो चाहिँ स्तरलाई चाहिँ वृद्धि गर्ने र त्यसमा पनि खास गरेर यो प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टहरूको पनि यसमा चाहिँ जुन जिम्मेदारी अनुसार सङ्घीयले चाहिँ समन्वय गरेर त्यसमा चाहिँ गर्नुपर्ने कामहरू हामी गर्छौँ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।